कमलमा विनोद दाई अनि अर्को भाइ कमलमा अनि विनोद दाई। हजुर।
भयो। पछिल्लो चरण चाहिँ त्यो जुन कोभिड अनि त्यसपछिको चाहिँ बजार मन्दीले हामीलाई छोयो।
कर्मचारीहरूले जग्गा धनीले उहाँहरूले खेती नगरे पनि जुन चाहिँ पाउनुपर्ने कुरा आनन्दले पाइराख्नु भएको छ।
निमित्तताकरण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यसै गरी हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार कमरेडको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो यस श्रद्धाञ्जली कार्यक्रम पश्चात हाम्रो राष्ट्रिय
कार्यकर्ताको तर्फबाट पनि मैले विगतमा केही चाहिँ कमरेडहरूको, कमरेड बाबुरामको चाहिँ माओवादी केन्द्र एक हुँदाखेरि एउटा चाहिँ स्टोर सुनेको चाहिँ थिएँ।
आज तपाईहरुको बीचमा नेपाली क्रान्तिका नायक अहिले पछिल्लो 18 महिने
वाइल बनी र ओम्नी के हो त्यहाँ पनि हो रजाई हेर्नुपर्ने पदमूर्खलाई पिप्पेदमा बजाई जताततै भ्रष्ट भ्रष्ट पार्दै है साथीहरू रातो फुल
दुईटै देशको बीचमा गर्ने सम्झौताको सहमति पनि मेरो भारत भ्रमणको क्रममा भयो। मन्त्री चाहिन्थ्यो, मैले जनार्दनलाई ऊर्जा मन्त्री पनि त्यति बेलै बनाएको। जनतातिर फर्कने कसम खाएर म देशभरि अहिले हिँडिराखेको छु र अब हाम्रो सिँगै पार्टी हिँड्दैछ। तपाईहरुलाई कहिलेकाहीँ पत्रिकामा, कहिलेकाहीँ रेडियो टिभीमा हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, लौ यो पार्टीमा त के के हुन लाग्यो, केही हुनेवाला छैन। हाम्रो केन्द्रीय समिति एक ढिक्का छ। छिटै माओवादी जति सबैलाई एकताबद्ध गरिँदैछ, हेर्नु होला केही समयभित्र सबै फुटेका माओवादी पनि एक ठाउँमा ल्याउने काम हामी गर्दैछौँ, गर्छौँ पनि। समाजवादीहरूलाई एक ठाउँमा ल्याउने काम गर्दैछौँ, गर्छौँ पनि। अब हामीलाई तपाईहरुले, अब तिमीहरूले बीचमा त अलिकति त्रुटि गरेकै हौ, तर पनि तिमीहरू हाम्रै छोराछोरी हौ भनिदिन पर्यो। तपाईले भनिदिनु भयो भने 64 होइन 84मा हामी त्योभन्दा बढी राम्रो गर्ने र यो तिनवटा सरकारको अनुभव छ नि अहिले हामीसँग धेरै अनुभव छ, आत्मविश्वास छ र हामी नेपालबाट भ्रष्टाचारको जरो किलो उखेलेर फालिदिनेछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। सामाजिक विभेद र व्यथितिलाई अन्त गर्ने लडाईँ लडिनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आर्थिक सङ्कट जो भ्रष्टाचारका कारणले भएको छ त्यसको अन्त्य गर्नको लागि हामी अगाडि आउनेछौँ।